पत्रकार मित्र, महिला तथा सज्जनवृन्द, कलाकार भाइ बहिनीहरूलाई मेरो तर्फबाट न्यानो
नमस्कार तथा हार्दिक स्वागत छ तपाईंहरूकै मनोरञ्जनको सारथी MT Vlog. Welcome to MT Vlog.
Hello, नमस्कार, नमस्कार, नमस्कार। सबैजनालाई हार्दिक हार्दिक स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियो पनि सुरु भइसकेको छ। हामी आइसकेको छौँ प्रोग्राममा। आजको प्रोग्राम चालु भइसक्यो साथीहरू। अब हेर्दै गर्नुहोला भिडियोको अन्तिमसम्म के कस्तो हुन्छ। निद्रा लागिसक्यो।
ल, नमस्कार है, नमस्कार। आज नवलपरासी सेवा समाजको कार्यक्रममा चाहिँ हामी व्यस्त छौँ है। हामी चाहिँ अपरेटर सेक्सनमा छ। अरू चाहिँ यहाँ सबै मान्छेहरू आइसकेको छ, कार्यक्रम सुरु भइसकेको छ। नमस्कार, धन्यवाद सबैजनालाई।
इलाम सेवा समाज।
धन्यवाद कार्यक्रम सञ्चालक। आपसी सहयोग, सद्भाव र एकता, सामाजिक सेवामा हाम्रो प्रतिबद्धता, नवलपरासी सेवा समाज कतार चौथो अधिवेशन तथा विविध सांस्कृतिक कार्यक्रम 2026 को उद्घाटन सत्र घोषणा भएको जानकारी गराउँदछु। धन्यवाद।
महामानव शान्तिका दूत भगवान गौतम बुद्धको जन्मस्थलको रूपमा विश्व परिचित लुम्बिनी प्रदेश अन्तर्गत पर्ने 12वटा जिल्लाहरूमध्ये नवलपरासी बर्दघाट सुस्ता पश्चिम पनि एक हो।
स्वागत नृत्यप्रति म हार्दिक
साथ सहयोग सहकार्य गर्दै आइरहेका छौँ। त्यसैले तमु पेलु सङ्घको तर्फबाट हामी विभिन्न प्रस्तुतिहरू दिने क्रममा म पनि आज तपाईँहरूको लागि एउटा बिल्कुलै नयाँ चुड्का गीत लिएर आएको छु, जुन गीत रहेको छ जुनकिरी चुड्का कौडा गीत। यस गीतको भर्खरै मात्र नेपालमा अडियो सम्पन्न भएको छ। केही समयपछि यसको भिजुअल पनि ल्याउने तयारी गर्दैछौँ। र जुन गीतलाई भोइस अफ नेपाल सिजन 7 को विनर निता थापा मगरज्यूले आफ्नो लेडिज भोकल भरिसक्नु भएको छ भने त्यसमा मेरो आफ्नै स्वर रहेको छ। लेडिज भोकल चाहिँ अहिले तपाईँहरू समक्ष प्रस्तुत हुँदैन, मेरो आफ्नै भोकल मात्र तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। स्वीकार्नुहोला कौडा गीत जुनकिरी। ल है त सोल्टिनीहरू, आज चुड्का गीतमा गाएर नाच्नुपर्छ है। सोल्टिनीहरू त देखेको छु मैले, आउनु त सबै सोल्टिनी सालीहरू यताबाट पनि है त। यो मेरो आफ्नै शब्द र सङ्गीत रहेको छ, चुड्का कौडा गीत। धन्यवाद सबैजनालाई आएर साथ दिनुभयो, धन्यवाद। तपाईँहरूले पनि सुनेर मनोरञ्जन लिनु भयो होला पक्कै पनि, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
आगामी दिनहरूमा पनि रहिरहनेछ भन्ने म कामना गर्दछु। जति पनि साथ सहयोग र समन्वय गर्ने म प्रतिबद्धता व्यक्त गर्दै भोलिका दिनमा हामी र नवलपरासी सेवा समाज कतार र तमु पेलु सङ्घ कतार पक्कै एक आपसका सहकार्य भएर हिँड्ने छौँ भन्ने आशा राख्दै वर्तमान उहाँको दुई साल कार्यकाल सुसम्पन्न गर्न सफल भएकोमा अध्यक्ष दुर्गा हमालज्यूलाई आज सम्मान गरिँदैछ। हाम्रो तमु परम्परा अनुसार यसलाई भन्छ क्रेगी भन्छ। क्रेगी हाम्रो गुरुङ परम्पराले के भन्छ भने यसले हाम्रो उहाँको सुस्वास्थ्य तथा उहाँको कार्य सफल भएको भनेर यो तमु संस्कार अनुसार यो शुभकामना दिएको हो। त्यसै गरी हाम्रो नवलपरासी सेवा समाज कतारका प्रमुख सल्लाहकार, दोहाको एउटा अभिभावक संस्था गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारको भएर अध्यक्ष हुनुभएकोमा उहाँलाई चाहिँ ससम्मान तमु पेलु सङ्घ कतारले चाहिँ आज सम्मान गरेको छ। हामीले यो औपचारिक रूपमा उहाँहरूलाई केही गिफ्ट दिन नपाए पनि एउटा तमु संस्कार अनुसार उहाँहरूलाई हामीले सम्मान गर्न सफल भएका छौँ। त नवलपरासी सेवा समाज कतारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो एउटा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दुवै अध्यक्षज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो सामूहिक तस्बिरको लागि म पनि उभिन चाहन्छु। तमु पेलु सङ्घ कतारको म पनि एउटा प्रमुख सल्लाहकारको हैसियतले।
त्यसै गरी विष्णु खरालले पनि 50 सहयोग गर्नुभएको छ। त्यसै गरी
हेलो, हेलो।
दर्शन परिवार कतारद्वारा
ला सोफिया बोला कुजो जम्पो।
प्रदान गर्नुभएको छ। दर्शन सेवा समाज, दर्शन परिवारलाई
गरेको त बाल छैन, होइन?
आमामामा, यता झन् साह्रो नमस्कार भने सिटीवाली है, हाम्रो यहाँ भाइरल सिटीवाली।
सिटी
भरे, भरे, भरे।
अब बजाउँदै हो के?
यो सिटीवाली है, यहाँ चाहिँ भाइरल भएको छ सिटी।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
अनि यता नाना हुनुहुन्छ, सीता नाना।
सामाजिक अभियन्ता श्री चाणक्य पोखरेलज्यूलाई शुभकामना।
सबै हाम्रो ग्रुप चाहिँ यता, सबै ग्रुप यता छौँ होइन, यतै।
शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नवलपरासी सेवा समाजद्वारा कतारका चौथो अधिवेशनका
सुइँ हेर्नु त।
मनै मेरो चङ्गा भो, चङ्गा भो।
अध्यक्ष दुर्गा हमालज्यू, त्यसै गरी प्रमुख अतिथि मेरो आदरणीय मित्र यस संस्थाका संरक्षक केबी हमालज्यू, विशेष अतिथि गैर आवासीय नेपाली सङ्घका पदमा रहनुभएका अध्यक्षज्यू, विभिन्न वैचारिक सङ्गठनका यो अधिवेशनलाई सफल बनाउन आउनुभएका वैचारिक सङ्गठनका प्रमुखज्यू, प्रदेशबाट आउनुभएका साथीहरू, जिल्लाबाट र समाजबाट, विभिन्न जातीय संस्थाबाट यो अधिवेशनमा सफल पार्न आउनुभएका सम्पूर्ण मेरा प्यारा पत्रकार मित्र, महिला तथा सज्जनवृन्द, कलाकार भाइबहिनीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोला।
सोल्टिनी।
वास्तवमा हामी धेरै टाढा छौँ आफ्नो देशभन्दा। आज हाम्रो देशले प्रजातन्त्र प्राप्त गरेर गणतन्त्रको दिन, आजको दिनमा हामी नेपाल दूतावासमा भव्यताका साथ मनाउनु पर्ने, तर यद्यपि आज तपाईँहरूको अधिवेशन भएको छ, त्यसमा पनि हामीले देशमा जहानिया शासनलाई त्यागेर हामीले स्वच्छ अधिकार, विदेशमा बसेर पनि संस्था र आफ्नो अधिकार, ह्युमन राइटको अधिकार प्राप्त गरेको दिनले गर्दाखेरि हामी सबै उत्साहका साथ मनाउनु पर्ने दिन हो र हामी खुसी हुनुपर्ने दिन हो। सम्पूर्ण नवलपरासी सेवा समाज होइन, देशबाट विदेशमा आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी करले हो, रहरले परदेश आएका छैनौँ, करले आएका छौँ र हामी आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो बुवा आमालाई छोडेर
सीता तमसे, विकास गुरुङ, विकास गुरुङ, अनु विष्ट, अनु विष्ट, अनु विष्ट। म एकैचोटि नाम घरबाट चाहिँ पवन गुरुङ, त्यसपछि आशिष गुरुङ, त्यसपछि धिजङ, नाम सुनाउँछु, नाम त सुन्नु पऱ्यो नि। महेश तामाङ, श्याम तामाङ, सरिता गुरुङ। यो छुटेको कलाकारहरूको नाम हामीले एकमुष्ट आइदिनु होला कलाकारहरू। अस्मिता लामिछाने, अस्मिता।
नमस्कार।
र कृपया तौतेलुसाङ कतारमा जति पनि हाम्रो कलाकारहरूको नाम लिस्ट कृपया सांस्कृतिक संयोजकलाई हामीलाई उपलब्ध गराइदिनु होला। यहाँ हामीसँग जति नाम थाहा भएको हामीले प्रिन्ट गर्न भ्याएँ र बाँकी हामीले पछि अहिले भर्खरै पनि हामी लेखेर दिनेछौँ। यो बाँकी हामीले र एकमुष्ट रूपमा कलाकार सम्पूर्ण उता बसिदिनु। तौतेलुसाङ कतार, नेपाली महिला समाज कतारको कोही प्रतिनिधि आउनुभएको छ भने कृपया यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै पुनः गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारलाई पनि हामीले सम्मान पत्र।
भिडियो मात्रै हो, ल फाइनली अब आजको भिडियो पनि यति नै रहनेछ। त्यति धेरै लामो त हुँदैन, छोटो छोटो भए पनि हजुरहरूलाई देखाउने कोसिस गरेको छु। सबैजना साथीहरू चाहिँ अब जान लाग्नु भएको छ। यहाँनिर हुनुहुन्छ सबै हाम्रो साथीहरू। अनि हामी चाहिँ यो गाडीमा अब सट्टै जाने हो भन्दै आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो भिडियोबाट छुट्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई।
तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला MT Vlog।